गुरुहरूलाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ हजुरहरू?
आराम आराम।
जस्तो अब म तपाईँतिरबाट जान चाहेँ होइन, तपाईँ आज उहाँको भविष्यवाणी गर्न आउनुभयो होइन, के के देख्नुभयो लु भनिदिनुहोस् त।
हजुर हजुर हजुर। उहाँको मैले तपाईँको चाहिँ एउटा जस्तै उदाहरण, उहाँ एउटा शिवशक्ति बाबा हुनुभयो। अब एउटा म पनि एउटा एकादशी भगवान्को विष्णुको भक्त भएर उहाँको छत्र छायामा आइसकेको छु होइन, आएको छु। यो एउटा के छ भने संसार जगतमा मान्छेहरू त्यति सजिलै बाबा बनेको हुँदैन हजुर, त्यति सजिलै बाबा बन्न पनि पाउँदैन हजुर। हेर्नुहोस्, धेरैवटा काम गरेको हुन्छ। जस्तै उहाँले कस्ता कस्ता काम गर्नुभएको छ, कति काम गर्नुभएको छ र त्यसको एउटा खोजी खबर पनि हुनु पर्यो र छ छैन त्यो पनि रेकर्ड हुनु पर्यो। सो समाजले भोलि जान्ने कुरो हो। जस्तै उहाँको एउटा शिरमा भगवान्को एउटा नाग भगवान्को बास छ भने मैले पत्ता लगाइसकेको छु। यो एउटा सानो कुरो होइन, यो भयङ्कर महिमा हो। आज जस्तै उदाहरण, अब अस्ति जलवायुले तपाईँको पृथ्वी नै सकिन आँट्दाखेरि अहिले कति छिटो शीतल आएको छ भने सत्यता र सत्यता उहाँसँग धेरै छ हजुर। यो म झुट कुरा बोलेको होइन, म त वर्ल्डमा संसारभरिको एउटा जगत संसार देख्ने हजुर मान्छे हो, प्राणी एकादशी बाबा हजुर। र त्यो भनिकन र उहाँसँग यति मात्रै होइन, नाग भगवान्को बास तीव्र गति छ, शिरमा छ।
केमा छ? अहिले पनि हुनुहुन्छ?
उहाँलाई 24 घन्टा वरिपरि नागहरूले उहाँलाई घेरेर बस्दछन्
तपाईँले देखिरहनु भएको छ?
हजुर। म सक्छु म यो त्यो एउटा। अब उहाँको के छ भने भोलिको दिनमा गएर यस्ता यस्ता खालका महान महान एउटा नेपालमा प्रकट हुँदाखेरि, महान महान एउटा भक्तहरू यस्तो प्रकट हुँदाखेरि स्थानीय सरकारहरूले यसलाई खोजी गरेर अझै यो एउटा पृथ्वी एउटा आगो लागेर ध्वस्त भएको अवस्था छ, जस्तै रुस युक्रेन युद्धहरू है। अब त्यो युद्धहरूलाई तपाईँको चाहिँ उहाँसँग म एउटा आशिक मागेर उहाँको प्रतापबाट अझै त्यस्ता यस्ता मुलुकहरूमा जस्तै बाहिर मुलुक उहाँले फोनबाट फुक्दा निको भयो नि, त्यो एउटा उहाँसँग शक्ति छ र त्यो निको भयो। शक्ति बिना त्यो निको त भएन नि होइन।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो फोनबाट फुकेर निको भयो भनेर?
यो एउटा उहाँको चाहिँ उहाँले उद्धार गर्नुभयो। यसै मैले फोनमा फुकिदिएको थिएँ बाहिर मुलुकमा, उहाँ भाइले भन्नुभयो भन्दाखेरि तपाईँको एउटा त्यो शक्ति बिना त भएन त हजुर। किन एउटा दैविक शक्ति हुन्छ क्या, भगवान्ले पनि एउटा उस्तो अराएको हुन्छ। दोलाखा भीमेश्वर बाबा 2071 सालमा आँसुको धारा बगाउने बाबाहरूले उहाँहरूलाई चाहिँ कस्तो बताएको छ भने एउटा ध्वस्त कलियुगमा गएर एउटा तिमीहरूले एउटा मैले गरेका कामहरू तिमीहरूले गर्दै जानुहोला, मैले गरेका इतिहासहरू तिमीहरूले गर्दै जानुहोला, मैले टेकेको पाइलाहरूमा तिमीले धर्म गर्दै जानुहोला भन्दाखेरि आज उहाँ मेरो हजुरले यत्र पाहुनाहरू सबैलाई, कोही दिनदुखीहरूलाई भाडा दिएर पठाउनु भएको छ, कतिलाई खाना खुवाउनु भएको छ। उहाँकोमा कति मान्छे आउँदा पनि उहाँलाई दिक्क भएको छैन, वाक्क भएको छैन।
जस्तो यति उहाँले यति धेरै गर्दै गर्दा पनि होइन, तपाईँको चाहिँ यो चाहिँ कमाउ धन्दा हो, उपचारको नाममा ठगी धन्दा भइरहेछ भनेर यता त्यता सर्वत्र चाहिँ कुरा गरेको पाइन्छ अथवा समाचारहरू पनि बन्छन्, त्यस्तै हो र?
यस्तो हुन्छ। यो तपाईँको के छ भने उहाँले भोलिको दिनमा गएर एउटा भ्रष्टाचारीले 10 अर्बसम्म पैसा चप्काएर मौजमस्ती गरेर खाएका समस्या दिनहरू मेरो खातामा, मेरो डाटामा छन्। हेर्नुहोस्, एउटा नेपालीलाई, एउटा भगवान्को स्वरूप धारण गरेको मान्छेलाई, सधैँ काम गर्ने मान्छेलाई कहिले पनि नेपालमा यस्ता झुट्टा आरोपहरू लाउँदै गइयो भने हेर्नुहोस्, यो ठुलो पाप हो हजुर। हेर्नुहोस्, ठुलो अपराध हो यो। हेर्नुहोस्, तुलासाको गाछी हुन्छ, तुलासाको गाछी र खरेटो गाछी अलग छ। हेर्नुहोस्, तुलासा गाछी भनेको विष्णु गाछी हो, विष्णुको रुख भने रुख हो।
हो।
विष्णुको रुखको बास्ना अर्कै आउँछ र तुलासाको गाछीको रुख अर्कै आउँछ र खरेटो गाछीको रुख बास्ना अर्कै आउँछ र उहाँहरूको बास्ना पनि अर्कै छ। चिन्नु पर्यो हजुर, नेपाल सरकारले चिन्नु पर्यो। उहाँहरूले गरे इतिहास कामहरूमा आएर उहाँहरू कस्तो कस्तो काम गर्नुभयो त, के के छ उहाँहरूको। अब अहिले विश्वमा तपाईँको युद्ध मात्रै छ खालि, उहाँहरूसँग अझै साथ लागेर युद्धहरू समेत अझै मार्न सकिन्छ कि बा, अरू कष्ट भएर सकिन्छ कि बा?
मार्नेमा नजाउँ न यार, सपार्नेमा जाउँ।
होइन, म त त्यो बल्ल त्यो एउटा सपार्नेमा नि, त्यो जो युद्ध भएको ठाउँमा त्यो त्यहाँ ढिस्मी मार्नु पऱ्यो नि त, त्यो युद्ध मार्नु पऱ्यो नि, त्यहाँ त सक्नु पऱ्यो नि त, त्यो सपार्नेमा जाउँ। र
जस्तो ठिक छ, उहाँलाई चाहिँ अब धेरै माताहरूले गुरुहरूले चाहिँ अदृश्य शक्ति छ, शक्तिशाली हुनुहुन्छ भन्नुहुन्छ होइन, तपाईँले के देखिरहनु भएको छ अहिले उहाँ प्रत्यक्ष तपाईँको अगाडि हुनुहुन्छ?
यो कस्तो छ भने उहाँको शरीरमा हेर्नुहोस्, मान्छे सबै एकै किसिमको हुँदैन। उहाँलाई अघि म देख्ने बित्तिकै, हेर्ने बित्तिकै, म त विश्व कप तोडेको मान्छे हजुर म वर्ल्डमा है। उहाँ देख्ने बित्तिकै मलाई के लाग्यो भने अब पुरै शरीर झमझम बलेको छ, एकदम शरीर पुरा बलेको छ भगवान्को जस्तो, उज्यालो परेको छ एकदम। अरे बा, म देख्ने बित्तिकै थाहा पाइसकेँ मैले फुलमा हातमा छ।
छातीमा हात राखेर बोल्नु त सत्य बोले।
ए सत्य। हजुर सुन्नु, किनभने यो एउटा भगवान्को दैविक शक्ति धाम हो। उहाँले 50 अर्ब कमाएर पनि कहीँ लानुहुन्न, 50 खर्ब कमाएर पनि उहाँले कहीँ लानुहुन्न, यही नेपालभित्र रहन्छन्, पक्का हो नि है। आज उहाँले एउटा सानो बाटोमा टुरे हिसाबले खोलेर दिनदुखीहरूलाई, आएका मान्छेलाई खाना पकाएर खुवाएर, दिनदुखीलाई भाँडा दिएर पठाएर हरेक गरेर गर्नु भनेको त एउटा सत्य जुगमा पशुपतिनाथको धाममा बसेका 88,000 ऋषिमुनिले गरेका कामहरू हुन् हजुर, उहाँले गरेको त हजुर।
ठिक छ, म थोरै गुरुतिर जोडिन्छु। जस्तो जुन कुरा उहाँले गर्नुभयो होइन, तपाईँको प्रशंसा गर्नुभयो, के कति मिल्यो गुरु हजुर?
हजुर हजुर हजुर।
ठिक ठिक है, ठिक ठिक। अझै मेरो पुरै खुल्न सक्नु भएन उहाँले। अब म को, यो विश्वको कति नम्बरमा आउँछु, यहाँ कस्तो शक्ति छ, ल एकचोटि हेरिदिनु पर्यो होला त्यो पनि।
भनिदिनुहोस् त।
हो यो माला मैले 72को भूकम्पको बेलामा पाथिभरा पुगेको थिएँ माथि। त्यतिखेर वैज्ञानिकहरूले पृथ्वी सकिन्छ भनेको बेला थियो। यो माला पक्रेर बोल्छु मैले, उहाँले उहाँको भावमा उहाँको शक्तिमा धेरै भगवानको शक्ति लुकेको छ एकदम। उहाँको यो भावभित्र पस्न बस्न हत बस सक्दैन मान्छेले हजुर, त्यति छ उहाँसँग। अघि म आउने बित्तिकै देख्ने बित्तिकै उहाँको जोखान नहेरिकन म देखेको उहाँलाई मैले, शरीर बलेको छ अरे, जिउ बलेको छ। हेर्नु त अब, हेर्नु त अब, यहाँ जिउै बलेको देख्छु पुरै एकदम।
अझै खोलेकै छुइनँ यो शरीर, मेरो बन्धन खोलेकै छुइनँ मैले अझै,
कहिलेसम्म खुल्छ?
होइन खोलेको छुइनँ के, बन्धन हुन्छ मेरो शरीर।
हेर्नु त अब, हेर्नु त अब,
ए अहिले खोल्नु भएको छैन।
त्यो खोलेपछि चाहिँ अब दिव्य शक्ति हुनेले चाहिँ होइन, जस्तो सुकै मान्छे पनि खुट्टामा आएर लड्नै पर्छ।
अघि देखिसकेँ मैले।
त्यही भएर मैले खोल्दिनँ, त्यो खुल्न चाहदिनँ म।
हो त,
जस्तो अब ठिक छ, पछिल्लो समय उपचार के हुँदैछ गुरु अहिले बिरामीहरूको
अघि देख्ने बित्तिकै हेर्नु शरीर बलेको छ उहाँको। हजुर मान्छे हजुर
उपचार त चलिरहेछ, त्यस्तै हो।
चलिरहेछ? जस्तो अब
तातो छ, गरममा अहिले मान्छेहरू पनि खास नराख्ने भएन, त्यस्तै खालको अब राख्नै पर्ने छ भने मात्रै, नभए नराख्ने भनेको अहिले तातोमा चाहिँ कि एकदम गरम छ।
के छ अब तपाईँले जुन बर्खामा चाहिँ एउटा जगाएर त्यो झारलाई चाहिँ होइन एउटा आयुर्वेदको रूपमा ल्याएर चाहिँ तपाईँले ब्यान्डेज गर्ने कार्य गर्नुहुन्थ्यो, त्यो के हुँदैछ अहिले
त्यो अब त्यो कार्य अलिकति यो तातोले गर्दा सकिया छैन अहिले। यो जडी बाँध्नलाई अब जडी पनि बाँध्ने कार्यक्रम हुन्छ। यो पानी पर्न थालेपछि लगातार बाँधिन्छ बिरामी प्यारालाइजहरूलाई चाहिँ फटाफट हात खुट्टा चल्ने बनाउने हो कि बाँधेर 7 चोटिदेखि 13 चोटि बाँधेपछि सकियो काम।
13 चोटिमा?
प्यारालाइज त जस्तैसुकै हात खुट्टा नचल्नेलाई चलाइहालिन्छ।
के छ अहिले पछिल्लो समय कतिको रिजल्ट आउँदैछ जस्तो प्यारालाइसिस?
रिजल्ट त राम्रै छ प्यारालाइजहरूको, प्रायः आउने बित्तिकै प्रायः धेरै नै निको भइहाल्छ। अब 1.5 वर्षपछि त झन् अब सकिगयो, समय मेरो अलग भइहाल्छ होइन। अब 1.5 वर्षपछि मलाई शनिले पक्का पक्रिन्छ। अहिले बृहस्पति गुरु हुनुहुन्छ, शनि आइसकेपछि त मैले राम्रो कर्मको फल प्राप्ति गरिहाल्छु, जति राम्रो गरेर त्यति प्राप्ति भइहाल्छ। त्यसपछि आउँछ खरबौँ पैसा आउने, मैले कमाउन चाहदिनँ, कमाउ धन्दा छैन मेरो होइन, यो सब उपरवालाले दिएको हो। अब प्यारालाइजहरूलाई बस्नेलाई यहाँ खाना बस्न फ्रीको व्यवस्था राखिएको छ होइन, रुङ्नेलाई फ्री।
भन्नु त भइसक्यो।
छ
ल अहिले अब यस्तै छ। अब यो बिरामीहरूलाई होइन यसरी निःशुल्क गर्दैछु। र अहिले गरमको महिना छ, यो गरममा पनि यसो होइन पूजापाठ चलिरहेछ। माताहरू चाहिँ आउने क्रम एकदम जारी छ, एकदम धेरै माताहरू आउने कुरा भइरहेछ। माताहरू आए त केही हुँदैन, तातो घाममा उफार्ने, पसिना निकाल्ने, अलिक शक्ति बढिहाल्छ।
जस्तो
यहाँ यो के हो त? यो ठगी धन्दा हो कि यो कमाइ खाने भाँडा हो कि यो गरिब दुखीहरूको लागि सेवा गर्ने ठाउँ हो कि बिरामीलाई सेवा उपचार गर्ने ठाउँ हो कि होइन दुःख पाएका मान्छेहरूलाई उपचार गर्ने ठाउँ हो कि? उहाँहरू आएर यहाँ अवलोकन मूल्याङ्कन गर्नु पर्यो, कानले सुनेर होइन। जब आएर हेर्छन् देख्छन् तब थाहा पाउँछन्, ओहो अनि मात्रै। जो शत्रु छन् शत्रुले कुरा काटेर मात्रै भएन, यथार्थ सत्यता कुरा गर्नु पर्यो होइन। बक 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 बकबस गरेर कुरा काटेर मान्छेलाई उचालेर पछारेर हुँदैन यहाँ, मेरो भनाइ त्यो। र म के पनि भन्न चाहन्छु भने पक्का मसँग दुश्मनै सोध्छौ भने तिमीहरूले 13 महिनाभित्रमा त आवश्यक सजाय भगवान्ले दिनुहुन्छ, मैले होइन होइन।
हो, हजुर हजुर हो, हजुर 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 हो,
तुरुन्तै 1 घन्टादेखि 13 महिनाभित्रमा आवश्यक सजायको फल पाउनेछ।
त्यो फैसला आइहाल्छ।
के छ अब तपाईँको जुन वैदेशिक यात्रा भ्रमण गर्ने कुरा थियो, के हुँदैछ?
त्यो पनि छ, त्यो चलिरहेछ। अब त्यसमा चाहिँ मैले के सोच गर्दैछु भने अब धेरै कुराहरू मिलाएर जानुपर्छ, किनभने यहाँ घरभरि एउटा यो छाप्राभरि यत्रो प्यारालाइजहरू बिरामीहरू लडिरहेछ, तातो घाममा छैन सुविधा, केही छैन होइन।
यस्तो सुविधा नभए भने मैले दुःख सुख यो फेन्सेन लगाइदिएको छु, यसरी छाप्रा बनाएर राखिदिएको छु होइन। प्यारालाइजहरूलाई कति तातोमा सहेर बस्नु भएको छ होइन उहाँहरूले, किन भन्दाखेरि उहाँहरू बाध्यता छन्। अब निको हुने मन छ, निको हुने मन छ, राम्रो ठाउँ त बस्नु उहाँहरूलाई पनि मन छ, तर ठाउँ छैन।
राख्न मन त तपाईँलाई पनि छ
होइन, राख्न मन त मलाई खासै राख्न मन छैन। मैले के मेरो विचार भनेको राम्रो होइन, राम्रो ठाउँमा होइन, राम्रो ठाउँमा तर थोरै मान्छे मात्रै, सीमित।
होइन, भनेको राम्रो ठाउँमा यदि
मैले के भन्न चाहन्छु भने मैले धेरै भनेको 21 जना जति बिरामी राखेँ, 22 जनादेखि 24 जना बिरामी राखेँ भने त्यो बिरामीलाई स्याहार पुग्छ। त्यति बिरामीलाई ठ्याक्कै होइन एक महिनाभित्रमा कसैलाई 2 महिना, कसैलाई 3 महिना, कसैलाई 4 महिनासम्म लाग्छ यो बिरामी हेरेर। अब निको हुने बिरामी चाहिँ राख्दिनँ मैले, तुरुन्तै निको हुनेलाई राख्दिनँ, किनकि अब त्यो तुरुन्तै निको हुनेलाई चाहिँ घर पठाइदिन्छु। अब मैले नामै कमाउनु भने त तुरुन्तै निको हुनेलाई ल बस्नुहोस् भनेर राखिहाल्छु नि, फटाफट गरेर ढ्याकढ्याक गरेर म देखाइदिन चाहन्छु नि, तर त्यो होइन मेरो, त्यो छैन,
हो। जस्तो अहिलेसम्म तपाईँले उपचार गर्दै गर्दाखेरि आजको दिनसम्म तपाईँ डाटा राख्नु भएको छ, यतिजना चाहिँ मैले प्यारालाइसिस निको पारेँ भन्ने छ, त्यस्तो केही?
त्यो छैन। कति होइन, प्रायः आएको जति धेरै नै निको हुन्छ, 100मा 5 जना निको नहोला आफ्नो ठाउँमा छ, नभए त्यो 95% त 100% निको हुन्छ।
जुन चाहिँ तपाईँले यो उपचार गर्दै गर्दाखेरि होइन एउटा छेड हुन्छ नि, यस्तो उपचार चाहिँ मैले गरेँ त्यो फ्याट्टै निको भयो, त्यो चाहिँ कहिले पनि बिर्सिन नसक्ने हुन्छ नि, त्यस्तो कुनै छ उपचार गर्दै गर्दाखेरि प्यारालाइसिस?
छ त्यस थुप्रो छ, त्यस थुप्रो छ।
धेरै बनाइदिनु भएको छ।
प्यारालाइसिस छ, नबोल्ने भाइ होइन, धनकुटाको एकजना नबोल्ने, 1 वर्ष नबोलेको भाइ भयो, प्याट्टै बोल्यो। एउटा झापाको 1 महिना नबोलेको मेचे भाइ भयो, यता धनकुटाको राई भाइ भयो, नबोल्ने, बोली नआउने, बिचरा
हजुर ए
गर्ने मान्छे पुरै बोल्छ।
अहिले आउँछ?
अब यस्ता भए। अब सबभन्दा होचो ठाउँको प्यारालाइसिस भेटाएर आएको यो कम्मरदेखि उँधोको भए एकजना महिला नछुने भएर आएको होइन।
हो, त्यो त हामीले पनि खिचेका छौँ, त्यो प्रमाणै छ।
अब यस्ता भए, यस्ताहरू त अब कति छन् छन्। अब यस्ता यहाँ आउने बित्तिकै फ्याट फ्याट निको भएर जाने त होइन, हिँड्न नसक्नेहरू भए यस्ता त धेरै छन्।
हिँड्न नसक्ने
तर यो के भने यसरी रेकर्ड राखिँदैन, मात्रै मेरो सेवा हो, सेवा नै धर्म हो भन्छु होइन। कतिजना यहाँ पुरा लुगाहरू बोकेर आउँछन् बस्न भनेर, यहाँ छुने बित्तिकै निको हुन्छ, हाँस्दै जान्छ।
उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ त्यतिखेर? उहाँको त्यो मोड
अब उनीहरू एकदम बहुत खुसी भएर जान्छ। अब बा पैसा पो दिनुपर्ने हो कि भित्र मनमा चाहिँ सोचिरहेको हुन्छ, मैले पैसा लाग्दैन भन्छु नि त, अनि खुसी भएर जान्छ क्या।
तपाईँलाई खुसी भएर दियो भने बेग्लै कुरा हो, नभए तपाईँले
नाच्दै जान्छ।
होइन, म पैसा माग्दिनँ, मेरो त्यो
त्यसरी माग्नु चाहिँ हुन्न है।
अब एउटा काम गर्नुपर्छ।
छैन, मेरो खालि सेवा हो होइन। म सेवा चाहन्छु होइन, किनकि अब मान्छेलाई धर्म कमाइयो भने पछि मरेर जाँदाखेरि होइन, अब त्यही मात्रै हेर्छु।
हजुर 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 हो त्यो म
र निको फ्याटै हुने बिरामीले चाहिँ अलिकति मन्दिरहरू, प्यारालाइज भवनहरू होइन बनाउनुहोस् भनेर अलिकति 2-4 हजार रुपियाँ सहयोग गऱ्यो भने झन् राम्रो, उहाँहरूलाई अझै राम्रो हुन्छ, सुविधा हुन्छ।
हजुर हजुर राम्रो
तर मैले माग्न मिल्दैन होइन। उहाँहरूले जति त्यसको लागि चाहिँ दिनुभयो भने आफ्नै मनले दिनु भने उहाँहरूलाई सदा कल्याण हुनेछ, सदा सदा घर परिवारमा राम्रो भएर जानेछ।
आफै।
यो पैसा चाहिँ माग्ने कुरा हुँदैन।
हजुर हजुर हुँदैन।
के छ अब तपाईँको जुन यो प्यारालाइज भवन थप अर्को बनाउने जुन तपाईँको कुरा थियो, अहिले के हुँदैछ?
बन्दैछ अहिले, बन्दैछ अहिले यहाँ बनिरहेछ, बनाउँदैछु।
ए
10 लाख रुपियाँ ब्याजमा काटेर पनि बनाउँदैछु, 2 रुपियाँ ब्याजले 10 लाख ढाक मागेको छु, पैसा ल्याएको छुइनँ, मागिरहेको छु, बन्दैछ। सिमेन्टहरू उधारो झार्दैछु, फलमहरू उधारो झार्दैछु, बन्दैछ होइन। अहिले अब के गर्ने, अब नर्मल बनाउँदैछु।
कहिलेसम्म चाहिँ तपाईँको यो निर्माण कार्य सकिन्छ?
यो एक महिनादेखि 1.5 महिना त्यो पनि देखाउन सकिन्छ अहिले निर्माण हुँदै गरेको ठाउँ पनि होइन।
जस अब थप बिरामीहरू राख्न सकिन्थ्यो त्यसो हुँदाखेरि होइन?
त्यो भएपछि यहाँ होइन थपभन्दा पनि मैले त्यही हो 20-22 जना बिरामीभन्दा बढी नराख्नु पऱ्यो भनेर सोच गरेको छु, किनकि धेरैजना राख्दाखेरि अलिक स्याहार सुर पुग्दैन, हरेक उयो हुन्छ होइन। अब यहाँ चाहिँ यो मन्दिरमा धेरै फोहोर मैला भयो, यो सबै भत्किँदैछ यो होइन। यो अब यो जति राखेको यो सबै यो घरहरू पनि भत्किँदैछ, यो भत्केर एउटा सानो एउटा छपरा बनिन्छ यहाँ। अब मलाई पनि अब यस्तो झुपडीमा बस्ने त मन छैन होइन, र पनि म के पहिला प्राथमिकता दिन्छु भने प्यारालाइज यो जति बिरामीहरूलाई चाहिँ एउटा राख्ने ठाउँ राम्रो सुविधा होस्, प्लस मेरो एउटा गतिलो मन्दिर बनोस्, त्यसपछि एउटा आफ्नो पनि बस्ने ठाउँ राम्रो बनोस्, पाहुना पात आउँदाखेरि एउटा राम्रो बस्ने ठाउँ बनाउन सकौँ।
हजुर
अहिले त मन्त्रीहरू आउँदाखेरि अलिक ठुलो बडा मान्छेहरू आउँदाखेरि बस्ने ठाउँ छैन, उहाँहरूलाई होटेलमा पठाइदिनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिला त अब मैले सोचेको प्यारालाइज भवनै हो।
हजुर हजुर हजुर
नेक्स्टमा पाहुनाहरू गेस्टहरू आउँदाखेरि एउटा बस्नको लागि एउटा सुविधा, माताहरू आउँदाखेरि एउटा बस्नेको सुविधा होइन, चेलाचेलीहरू आउँछन् होइन, यहाँ बस्ने ठाउँ छैन, बाहिर जताततै लड्नुपर्ने हुन्छ होइन, असुविधा छ, त्यसको लागि पनि मैले सोच गरिरहेको छु।
हजुर हजुर हजुर
अब मसँग जग्गा जमिन छैन होइन, अब मसँग पैसा पनि छैन, तर मैले पैसा कमाउने धन्दा गरेको छुइनँ।
हजुर हजुर
मैले खालि मात्रै सेवा मात्रै। र पनि कति अब दर्शकबिनहरूमा कति अब दर्शकबिनहरूमा त त्यस्तो छैन, कति दुश्मनीहरू छन्, दुश्मनीहरूले कुरा काटेका काटेकै गर्छन् होइन। कुरा काट्नलाई चाहिँ एकदम राम्रो, धन्यवाद आशीर्वाद दिन्छु।
हजुर हजुर
तर कुरा काट्दै गएर 11 देखि 13 महिना त्यसको सजायको फल पाउँछौ। जानी जानी काट्नेलाई, नजानी काट्नेलाई चाहिँ पाउँदै फल त्यो लाग्दैन, सजाय भगवान्ले दिँदैन होइन।
हो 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 त्यो त हो,
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जानी जानी कुरा काट्छ भने 13 महिना मात्रै पर्खेर हेर, लेखेर राख, कपीमा टिपेर राख, त्यसको सजायको फल कस्तो मिल्छ।
त्यो त पर्छ। हजुर
मैले गर्ने होइन, सब गर्ने उपरवाला भगवान् हुनुहुन्छ।
हजुर हजुर हजुर
अब मैले गर्ने भएदेखि त यो बिरामी आउँदाखेरि मैले जुनै बिरामी छुँदा निको भइहाल्थ्यो होला नि होइन।
भइहाल्छ नि।
भगवान्ले भन्नुहुन्छ, अराउनुहुन्छ, ल यसलाई यस्तो गर, त्यसलाई त्यस्तो गर, के रोग लागेको छ, अब त्यो चाहिँ दिव्य दृष्टिबाट हेर्नुपर्छ
हजुर
अँ
होइन। यो टोड्काको आँखा टोड्काले मात्रै हेरेर हुँदैन, यहाँ दिव्य दृष्टि पनि यहाँ हुन्छ, यो दिव्य दृष्टिबाट हेर्नु पर्यो।
हुँदैन, यहाँ माथि
अँ
घरिघरि किन आँखा चिम्मा गर्नुपर्छ, आँखा चिम्मा नगरी हेर्न सक्नु पर्यो। यो जब सिद्धि हुन्छ, पुरा फुल्ली सिद्धि हुन्छ, तब मात्रै यसरी हेर्दा पनि देखिन्छ, तेस्रो आँखा त्यसलाई भन्छ होइन। यो चाहिँ प्रायः त्यति धेरै मान्छेसँग हुँदैन।
अँ
के चाहिँ हुन्छ भन्दाखेरि भित्र आत्माले भन्ने कुरा हुन्छ प्रायः मान्छेमा होइन।
हजुर हजुर
तर मेरो चाहिँ त्यस्तो होइन, मेरो चाहिँ सिधै त्रिनेत्र भनेको चाहिँ यो मान्छेमा हुँदैन, श्री भगवानमा मात्रै हुन्छ।
अँ
तर मलाई छाया दिनुभएको छ।
संसारमा कतिजनामा चाहिँ तपाईँको जस्तो जुन त्रिनेत्र छ नि, त्यो तपाईँ बाहेक अरू
त्रिनेत्र भनेको त मान्छेमा छैन, यो हुँदैन, मेरोमा पनि छैन, मात्रै छाया हो भगवानको।
छाया।
उहाँ चाहिँ सेम आउनु भएको छ। र मैले भने त मेरो बारेमा कोही जान्ने छ, दिव्य शक्ति छ भने मेरो यत्रो युट्युबमा फोटोहरू छ, हेर्नुहोस्, नराम्रो नसोचिदिनुहोस्। फेरि यो शक्तिलाई शक्तिशाली रहेछ, यसलाई चाहिँ लडाउनु पर्छ भने बाण नहान्नुहोस्, तपाईँहरू त्यसको फेरि उमा पर्नुहुन्छ,
हो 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 सत्य कुरो हो,
जसले हान्छ उही जान्छ
ठिक छ, अब अन्त्यमा जाउँ होइन।
सकिन्छ, उठ्दैन भोलि गाह्रो हुन्छ।
होइन। तैपनि दिनु होइन, सुझाव दिनु पर्यो उहाँहरूलाई, किन कतिपय नजानेर होइन, अब भर्खर सिकेकोले चलाउनु खोज्छ, चलाएपछि त्यो बाण अब यहाँ आएर मलाई छुँदैन, त्यो फर्केर जान्छ, फर्केर जाँदा उसले रोक्न सकेन, ऊ मर्छ।
हजुर हजुर
त्यसरी नमरोस् मलाई होइन, म पापको भागीदार बोक्नु नपरोस्, म यो चाहन्छु होइन।
हो, नपरोस्। हो हजुर हजुर
पाप मलाई नलागोस्, खालि मैले राम्रो मात्रै काम गर्छु। मलाई जति गाली बेइज्जती गर्ने, जति होइन दुश्मनी गर्नेलाई पनि मैले अहिलेसम्म गाली सराप दिएको छुइनँ, किनकि मलाई पाप नलागोस् भनेर, किनकि म एकदम शक्तिशाली बन्न चाहन्छु होइन। त्यसै कारणले गर्दाखेरि अब अत्याचार भयो भने म छिटै पनि होइन स्वर्ग जान सक्छु, किनकि त्यो त अब मैले चाहेर होइन नि त, जहाँ लाने त उहाँ हुनुहुन्छ,
स्वर्ग जाने, स्वर्ग जानको लागि तपाईँ त पहिला चाहिँ परमधाम हुनु पऱ्यो नि त नि
माथि हुनुहुन्छ।
त्यो त अवश्य कुनै न कुनै रोग देखाएर लान सक्छ।
तपाईँलाई।
अपहेलना भयो भने हुन त म भगवान् होइन, मान्छे नै हो होइन, मान्छे कहिले भगवान् हुँदैन होइन।
हो। अँ
तर मेरो जन्म शक्ति हो यो, कोही त्यसको बाउहरूसँग सिकेर होइन, कोहीसँग विद्या लिएर होइन, यो मेरो अटोमेटिक हो।
अँ अँ अँ
मैले चाहेपछि अहिले कुनै बिरामी आयो भने मैले यस्तो गरेर हेरेपछि यसलाई यो मन्त्र गर भन्छ, आफै फटफट आउँछ।
अँ
त्यो मैले सिकिराखेको मन्त्र कोहीसँग गरेर होइन, त्यस्तो अटोमेटिक खालखालको आउँछ।
अँ
कुन बिरामीलाई कुन मन्त्र गर्नुपर्ने त्यो आफै अटोमेटिक आउने हो क्या, त्यस्तो छ।
अँ।
र म के भन्न चाहन्छु भने जति पनि माता पिता झाँक्रीहरू, तँ ठुलो म ठुलो कोही पनि नबनौँ, हामी समान भएर एकजुट भएर हामी अगाडि बढेर जाउँ होइन, मिल्नुपर्छ होइन। अब हामीले सबैलाई सम्मान गर्नुपर्छ, तँ ठुलो म ठुलो कोही पनि नभन्नु, यही भन्न चाहन्छु।
हजुर हो।
ठिक छ, अन्त्यमा अब धेरैले हेरिरहनु भएको छ, संसारभरिबाट हेरिरहनु भएको छ होइन, अन्त्यमा दर्शक श्रोताहरूलाई केही छ सन्देश दिनुपर्ने?
सन्देश त के भन्न चाहन्छु भने म जति एक महिनाभित्रको प्यारालाइजहरू छ भने चाहिँ यो मोरङको लेटाङ जाँते भन्ने ठाउँमा चाहिँ होइन लिएर आउनुहोस् होइन। हात खुट्टा नचल्नेलाई होइन पहिला डक्टरलाई देखाउनुहोस्, नसा चुटिएको छ, रगत जामेको छ, त्यसको ट्रिटमेन्ट गराउनुहोस्। त्यसपछि हात खुट्टा नचलेको बिरामी छ भने यहाँ लिएर आउनुहोस्, म हात खुट्टा चल्ने बनाइदिन्छु, त्यो चाहिँ ग्यारेन्टी कागजै गरेर। तर पहिलाको जस्तो चाहिँ हुँदैन है, पहिलाको जस्तो चाहिँ हुँदैन। गङ्ग्र्याङ गङ्ग्र्याङ हिँड्ने, टोइलेट सोइलेट जाने, यति यताउता हिँड्ने हो भने त्यो काम चाहिँ हुनसक्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।